रमेश दाई जङ्गलतिर जाँदै थिए, अचानक आफ्नो अगाडि एउटी युवतीलाई देखेर उनी टक्क अडिन्छन्, हेरेको हेरे हुन्छन्। आखिर यिनी कोही नौली होइनन्, यिनकै पहिलाकी मायालु रहेछन्। यिनको नाम दिपा। अनि यिनलाई देखेर एकोहोरो हुँदै गर्दाखेरि रमेश दाईले पहिलाका कुरा सम्झिन थाल्छन्। पहिल्यै यिनलाई भेट्न जाँदाखेरि अब तिमीले भनेको जस्तै मैले रोजेँ नि एउटा कुरा भनेर उनले भन्दै गर्दा लक्ष्य रोज्यौ कि प्रेम भनेर रमेश दाईले प्रश्न गर्दा मैले लक्ष्य रोजेँ। मेरो यो निर्णयले तिमीलाई आघात पुग्छ, तर के गर्नु, मेरो परिवारले म माथि धेरै लगानी गरेको छ अनि मैले पनि सपना देखेकी छु, त्यही भएर मैले अब आफ्नो लक्ष्य पुरा गर्ने सोचेँ भन्दै गर्दा रमेश दाईले किन त्यस्तो भन्छौ र तिमीले यतिका समयसम्म पर्ख भन्यौ, मैले पर्खिएँ, अब त झन् म 3 महिनापछि विदेश जाँदैछु अनि घरमा मेरो दुईटा हुर्कौला बहिनीहरू छन्, मैले कसको जिम्मा लगाएर जाने? यदि घर परिवारको परिस्थिति त्यस्तो नभएको भए बिहे गर्न मलाई पनि हतार थिएन, तर अब तिमीले त्यस्तो भन्न पाउँदिनौ, तिमीले बिहे गरेर मेरो घर परिवार मेरो बहिनीहरू सम्हाल्नुपर्छ भन्दै गर्दा तिम्रो परिवार र बहिनीहरूको लागि मैले मेरो सपना त्याग्न सक्दिनँ भनेकी रहेछिन्। अनि अझ सक्छौ भने अरू मलाई 4 वर्ष कुरा होइन भने तिमीले अरूसँगै घरजम गरे हुन्छ, आजदेखि तिम्रो र मेरो बाटो अलग भयो भनेर उनले त्यसरी रमेश दाईसँग सम्बन्ध तोडेर गएकी रहेछिन्। अब अहिले त्यसरी आफ्नो सपना पुरा गर्न मायाको डोरी नै चुडाएर गएकी मान्छेलाई अगाडि देख्दाखेरि रमेश दाई अल्पत्र परेर हेर्नु त स्वाभाविक नै हो। अनि त्यसपछि त सपना पुरा गर्न भनेर प्रेमलाई त्यागेर लक्ष्य रोजेर गएका मान्छेहरूले लक्ष्यको ठुलो महल बनाएर अहिले त प्रेम भन्ने कुरा कता च्यापियो होला है भन्छन् र तिमीले आफ्नो सपना पुरा गर्यौ त भनेर सोध्छन्। त्यसपछि त तिनी त आँखा भरि आँसु बनाउँदै मेरो सपना पुरा भएन नि रमेश, सहरमा सपना पुरा गर्नुभन्दा पनि सङ्घर्ष गर्न एकदमै गाह्रो रहेछ, मैले आफ्नो सपनालाई पुरा गर्न सकिनँ, परिवारले मलाई ठुलो सपना देखाए तर त्यो सपना पुरा गर्न मलाई एकदमै गाह्रो भयो भनेर उनले आँखाबाट आँसु झार्छिन्। न त मेरो सपना नै पुरा भयो न त प्रेम नै सफल भयो भन्न थाल्छिन्। अनि तिम्रो के खबर भन्दै गर्दा हामी जस्ताको के हुन्छ र खबर भनेर रमेश दाई चाहिँ अलि बोल्नु नरुचाएको जस्तो गरेका थिए। अनि त्यसपछि त ती दिपाले चाहिँ अनि बिहेबारी गर्यौ त तिमीले, कति छन् बालबच्चा भनेर सोध्दै गर्दा रमेश दाई के पनि नबोलिकन गए। अनि उनी चाहिँ रमेश दाईतिर हेरिराखेकी थिइन्। अब पहिला आफूलाई समस्या पर्दाखेरि अब बिहे गरेर म विदेश जान्छु भनेर रमेश दाईले त्यस्तो सरसल्लाह गर्दा उनले आफ्नो लक्ष्य रोजेर म तिम्रो घर परिवार हेर्दिनँ, तिम्रो घर परिवारको लागि मैले मेरो सपना त्याग्दिनँ भनेर त्यस्तो अब स्वार्थी नै भनौँ न, एक तरिकाले स्वार्थी नै बनेर गएकी मान्छे अब अहिले अचानक आउँदाखेरि कसरी मन खोलेर कुरा गर्न सक्थे र? जे होस् रमेश दाई कि भुपु मायालु गाउँमा फर्किएर आएकी छन्। अब बिस्तारै यिनीसँग रमेश दाई नजिकिएर के अब रमेश दाईको पनि घरजम होला त? जे होस् रमेश दाईको पनि घरजम भइदिएदेखि अनि यिनको जिन्दगी पनि परिवर्तन हुन्थ्यो होला के। अब सधैँ राम र गाउँलेहरू भन्दै हिँड्दै गरेका छन् बिचरा। अब यता राम र रामका बा चाहिँ खुब खुसी भएर हातमा लाल पूर्जा बोकेर आउँदै थिए। त्यो गाउँको एकजना दाइले चाहिँ ओहो नि त बाउ छोरा त खुब खुसी भएर हातमा लाल पूर्जा बोकेर आउनु भएको छ त, कतै ब्याङ्कमा धितो राख्न जान लाउनु भयो कि क्या हो ऋण निकाल्नको लागि भन्दै गर्दा रामका बुवाले सधैँ ऋण निकाल्न मात्रै जान लागेको हुन्छ र हामीले सहकारीमा ऋण तिरेर लाल पूर्जा लिएर आएको भन्छन्। अनि त्यसपछि ए भनेपछि मुनाको दाइले पैसा फिर्ता दिए जस्तो छ, रामको 50,000 पैसा खाए रे भन्ने सुनेको थिएँ भन्दै गर्दा रामले चाहिँ खानु भएको होइन, उहाँलाई गाह्रो परेको थियो र मैले दिएको थिएँ, अब अहिले मलाई गाह्रो पर्यो उहाँले फिर्ता दिनुभयो भन्छन्। अनि सबै पैसा दियो त भन्दै गर्दाखेरि होइन 40 लाख रुपियाँ दियो, अब 40 लाखले यता सहकारीतिरको ऋण तिर्यौँ के अरे, अब 10 लाख बाँकी छ, त्यो 10 लाख पनि एक महिनाभित्रमै दिन्छु भनेको छ। जे होस् हामीलाई गाह्रो अप्ठ्यारो परेको बेलामा समय नलाइकन ट्याकटुक्क त्यत्रो पैसा खोजेर भए पनि लिएर आएर दियो, हाम्रो व्यवहार टारिदियो, दुर्गाको छोरो त एकदमै इमान्दार रहेछ भनेर रामको बुवाले पनि तारिफ गरिदिन्छन्। अनि त्यसपछि ल त नि भनेर बाउ छोरा घरतिर लाग्छन्, उनी पनि आफ्नो घरतिर जान्छन्। यता फेरि पूजाको ससुरा त हान्ने गोरु झैँ मुरमुरिएर आएर ए राम बाहिर आइज भन्दै चिच्याउँदै गर्छन्। कमला बाहिर निस्किएर नमस्कार गरेको थिइन्, के का नमस्कार भन्दै अलिक चर्को चर्को स्वरले कराउँछन्। अनि के कुरा हो र बुवा, बसेरै कुरा गराउन, किन यसरी रमिता देखाएर चिच्याउनु पर्यो भन्दै गर्दा ए मेरो घरमा तिमीहरू गएर त्यति विधि रमिता देखाएर गाउँै थर्काएर मेरो स्वास्नीलाई कुटेर आउँदा चाहिँ तिमीहरूको केही पनि नहुने, अनि अब अहिले म यहाँ आएर बोल्दाखेरि इज्जत जाने, तिमीहरूको चाहिँ इज्जत अनि मेरो चाहिँ इज्जत होइन भनेर बेसरी रिसाउँछन्। त्यो रामेसँग मैले कुरा गर्नु छु, खुरुक्क बाहिर निकाल भनेर कराउँदै गर्दाखेरि मुनालाई त रिस उठ्छ। अनि के को घोक्रो फुट्ने गरी चिच्याएको, यदि हाम्रो बुढो घरमा हुनुहुन्थ्यो भने तपाईँले यसरी घोक्रो फुट्ने गरी चिच्याउँदाखेरि सुनेर आफै बाहिर निस्किनुहुन्थ्यो त, अनि क्या नकराउनु पर्यो, बुढो हुनुहुन्न घरमा, के कुरा गर्ने हामीसँग गर्नुहोस्, जस्ताको तस्तै हामीले रामलाई सुनाइदिउँला भनेर मुनाले पनि ठाडै जवाफ दिन्छिन्। अनि मुनाले त्यति भनिसकेपछि तिमीहरू तिनजना मिलेर मेरो स्वास्नीलाई त्यसरी कुट्ने, तिन तिनवटी गएर त्यसरी त्यो एक्लैलाई त्यस्तो गर्ने, गालामा पोल्ने भनेर खुब रिसाएका थिए।
अनि त्यसपछि त मुनाले राम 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 राम, हामी त कसमै खाएर भन्छौँ, हामीले तपाईँको श्रीमतीलाई हात पनि लागेको छैन, यदि हामीले झुटो बोलेको भए त हाम्रो हातमा किरै परोस्, पूजा नानी आफैले एक्लै धुलाई गर्नु भएको भनेर। ए तपाईँको स्वास्नीको गालामा पोल्दा चाहिँ दुख्ने अनि हाम्रो नानीको गालामा पोल्दा चाहिँ नदुख्ने, तपाईँकी स्वास्नीले हाम्रो नानीको पनि त गालामा पोलिदिनु भएको रहेछ नि त, उहाँको ज्यान अनि हाम्रो नानीको चाहिँ ज्यान होइन भनिदिन्छन्। हिसाब किताब नानीले बराबर गरिसक्नु भयो, यदि तपाईँलाई चित्त बुझ्दैन भने चौकी जाँदा हुन्छ भनेर अरूको आँगनमा गएर बिना काममा उफ्रिँदाखेरि खुट्टा भाँचिएको समाचार पनि सुनेको छु है मैले कतै कतै भनिदिएकी थिइन्। उनी त फनफनिँदै जान्छन्। अनि आँगनको डिलमा गएर त आजबाट यो घर परिवारसँग मेरो सम्बन्ध सकियो भन्दै थिए, तपाईँले सकाउनै पर्दैन, हामी बिहानै गएर सकाएर आएका हौँ भनेर चुप लागेर जाँदा हुन्छ अब आफ्नो बाटो भनेर लगाइदिन्छन्। साँच्चै नै आजभोलि मुनाले पोइन्ट टु पोइन्ट कुरा गरेर जस्तालाई त्यस्तै व्यवहार गरेको देख्दा चाहिँ एकदमै राम्रो लागेको छ है। बिचरी कमला त सोझी भएर झ्याप्प कसैलाई पनि वचन फर्काउन नसकेर पनि होला कमलालाई अलिकति हेप्ने गर्थे। हुन त यिनी पनि कमजोर त होइनन्, कमलाको दिमाग पनि यतिसम्म चल्छ कि के कुरा गर्नु र। तर अझ जे भए पनि मुनाले चाहिँ जस्तालाई तस्तै उत्तिखेरै के ठाडठाडै जवाफ दिन्छन्। त्यता त्यस्तरी मुरमुरिएर पूजाका ससुरा आएका छन्, यता अब पूजाकी सासूलाई हेर्न मालती काकी आएकी रहेछन्। ओ खुब निहालेर हेरेर ओहो नि त भुम्रा पिल्साको लोरो जस्तै भएको रहेछ त, हेर्दाखेरि त त्यति ताइ रहेछ त, ज्यान तागतै नभए जति छ त, त्यो पूजेले कसरी पोली भाउजू भन्दै गर्दाखेरि मलाई गाह्रो भएको बेलामा नजिस्काउनु है नानी धेरै, अब यसरी पोली भन्नको लागि त अगुल्टो लिएर आएर तपाईँको गाला डामेर देखाइदिउँ भनेर लगाइदिन्छन्। अनि अझ त्यति भनेर मलाई सन्चो मात्रै होस् न, मैले त्यो अलक्षिणालाई यत्तिकै बाँकी कहाँ राख्छु र भन्दै गर्दाखेरि तपाईँले त्यसलाई बाँकी नराख्ने हो कि रामेले तपाईँलाई बाँकी नराख्ने हो, त्यो जेलबाट निस्केपछि तपाईँले पूजालाई गरेको व्यवहार बाहिरिने हो भने अहिले त गालो मात्रै पोलिएको छ, त्यसपछि चाहिँ तपाईँ नै पोलिने हो कि ठेगान छैन है भन्दै गर्दाखेरि रामेको इज्जत जान्छ भनेर पनि त्यसले यी सबै कुराहरू त्यहाँ गएर भन्न सक्दिने। मलाई यति कुरा चाहिँ विश्वास छ, पक्कै पनि त्यसले सबै कुराहरू भनेकी छैन होला। अब जसरी भए पनि त्यसलाई मैले ठेगान लाउनै पर्छ भनेर पूजाकी सासू त खुब रिस देखाएर मुरमुरिन थाल्छिन्। अनि अझ मालती काकीले त त्यो पूजालाई घरबाट निकालेर तपाईँले गल्ती गर्नुभयो कि घरबाट निकाल्नै पर्थेन नि, यति मुसाको औषधिले काम गरिहाल्थ्यो, दुधमा यसो घोलेर लाउ बुहारी भनेर दिएको भए पुरै खत्तम हुन्थ्यो। अब अहिले हेर त आवेशमा आएर त्यसलाई घरबाट निकालेर यत्रो टन्टो भन्दै थिइन् पूजाको ससुरा। फनफनिँदै आए के अरे, ए दाजु फनफनिएर मुरमुरिएर हिँडेर मात्रै हुँदैन, त्यो रामेलाई कसरी तह लाउनु पर्छ भन्ने कुरा अलिकति सोच विचार गर्नु पर्यो के, त्यसलाई तह नलाउने हो भने त अब यी हेर्नुहोस् त त्यसैको कारणले गर्दा तपाईँको छोरो मऱ्यो, अब यो आफ्नो श्रीमतीलाई पनि गुमाउनु पर्ला नि भनेर झन् अनेक अनेक कुरा गर्न थाल्छिन्। के ट्वाल ट्वाल्ती हेरेर बस्नु भएको हो यस्तो रमिता भनेर मालती काकीले भन्दै गरेर नहेरेर के गर्नु त, यो सबै तेरै भाउजूको कारणले भएको, यसले बुहारीको त्यो बल्दै गरेको दियोमा गालो लगाएर नजोधिएको भए यो सबै हुन्थेन नि भनेर उनले भन्दै गर्दा रामेको घरमा गएनौ भनेर थर्काएकी थिइन्। गएँ नि गएँ, जान त गएँ नि, तर रामेका दुई दुईवटा स्वास्नीले मलाई अक्क न बक्क बनाएर सुनाउनु विधि वचन सुनाए। अब उनीहरूको कुरा सुन्नु बाहेक अरू के नै रहेर त गतिली हुनु पर्यो, तैँले राम्रो व्यवहार गर्नु पर्यो नि त, अनि अरूबाट राम्रो कुरा सुन्नको लागि र अरूलाई आफ्नो कुरा सुनाउनको लागि त अब उनीहरूले सुनाए, मैले मजाले सुनेर आएँ भन्छन्। स्वास्नी गतिला भएनन् भने लोग्नेले दुःख पाउँछ भन्थे, हो रहेछ भनेर समीरका बाले तिनलाई गाली गर्दै गर्दा भयो अब यसरी बुढाबुढी झगडा गर्ने होइन, मिलेर बस्नुपर्छ, अब एकचोटि बिहे भएपछि साट्न मिल्दैन के अरे, अब यता यहाँ भाउजूलाई रिस देखाउनु भन्दा पनि रामेलाई कसरी तलाउने हो भनेर सोच्नुहोस् है, अब फेरि भाउजूको पनि रामेले अन्त्य गर्दैला र अनि एक्लै बस्नु पर्ला नि भनेर अब जसरी भए पनि हामी तिनजना मिलेर रामेलाई तलाउनु पर्छ भनेकी थिइन्। तर समीरको बा त रिसाएर ओए तँलाई अर्काको घरबार नबिगारिकन खाएको पच्दैन, पहिला पनि पूजालाई उचाल्नु विधि उचाएला रामको विरुद्धमा उजुरी हाल्न लगायो, मैले ए नहाल नहाल भन्दा भन्दै तिमीहरूले मानेनौ, अनि अब अहिले राम जेलबाट आएपछि पनि यस्तै अन्याय र अत्याचार गर्ने, चुप लागेर बस भनेको तैँले सुन्दिनस्, तैँले उचालेको कारणले गर्दाखेरि मेरो छोरो त मऱ्यो मऱ्यो, अब कुन दिन यो बाउलाई पनि मर्छे, अनि हो यत्रो भाग खालिस् नि भनेर बहिनीलाई कराएर समीरका बा त रिसाएर जान्छन्। हुन पनि अब मालती काकीले अब जब रामले गल्ती गरेकै छैनन् भन्ने कुरा बाहिर आइसक्यो, राम निर्दोष छन् भनेर अपराधी जेलमा परिसक्यो त किन फेरि जति बेला पनि रामेलाई सक्नुपर्छ भन्दै यिनीहरूलाई पनि उचालेकी छन् त। हो उनको दुश्मनी थियो, रामले पहिला उनलाई जेल हाले, तर उनले आफ्नो दुश्मनी आफ्नै तरिकाले निभाए नि त हुन्थ्यो नि, अर्कालाई बिचमा हतियार बनाएर किन प्रयोग गर्नु? पूजालाई पनि त्यसरी नै हतियार बनाएर प्रयोग गर्दा गर्दा अहिले पूजालाई पूजाकी सासूले घरबाट निकालिदिएर उहीँको बास भएको छ। अब फेरि अहिले यो मालती काकीले पूजाकी सासूलाई हतियार बनाउन लागेकी छन् है। साँच्चै नै गाउँ समाजमा यस्ता मान्छेहरू भएपछि कहिल्यै कसैको भलो नै हुँदैन। अब मुना र कमलाले पनि जस्तालाई त्यस्तै व्यवहार गरेर अहिले हेर त कस्तो रामको काँधमा काँध मिलाएर अगाडि बढेका छन्।
साँच्चै नै अब चाहिँ रामको घर परिवारमा सुख र शान्ति आउनुपर्छ, यसरी झिना मसिना कसैले पनि रामलाई अल्झाउनु हुँदैन भन्ने को कोलाई लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनु होला।